विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त श्री वैदिक सनातन धर्म संरक्षण समिति नेपालका केन्द्रीय अध्यक्ष आदरणीय रामप्रसाद ओझाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त कविराज निरीक्षक जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट जो हाम्रो सामुमा पाल्नु भएको छ आदरणीय श्री खगेन्द्र पौड्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निमित्त कविराज निरीक्षक इटहरी उपमहानगरपालिकाबाट उपस्थित हुनुभएका आदरणीय श्री चन्द्र कुमार लाल कर्णज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गर्ने क्रममा पण्डित श्री लक्ष्मीप्रसाद खनाल जो श्री सप्तर्षि गुरुकुल झापाका प्राचार्य हुनुहुन्छ आएर अतिथिको आसन ग्रहण गरिदिनुका निमित्त म उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै पण्डित श्री हेमन्त भण्डारीज्यू जो अर्जुनधारा संस्कृत विद्यापीठका प्राचार्य हुनुहुन्छ उहाँलाई आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्री अर्जुनधारा जलेश्वर धाम व्यवस्थापन समितिका महासचिव आदरणीय श्री शिवलाल खतिवड़ाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त अग्रभागमा आइदिनु हुनका निमित्त म अनुरोध गर्दछु। अग्रभागमा। त्यस्तै हाम्रो आजका सम्मानित व्यक्तित्व हुनुहुन्छ पण्डित श्री नवीन खतिवड़ा जो बृहत डिजिटल प्राली झापालाई सञ्चालन गर्नुहुन्छ। आदरणीय नवीन खतिवड़ाज्यूलाई आएर अतिथि आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै बृहत डिजिटल प्राली झापाका सञ्चालक हुनुहुन्छ आदरणीय पण्डित युवराज ढुङ्गेलज्यू, उहाँलाई पनि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहणका निमित्त श्री भक्तिमार्ग युवा समाजका अध्यक्ष पण्डित श्री सुभाष भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै श्री लक्ष्मीनारायण मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय श्री कञ्चन बिन्दु थापाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका निमित्त अनुरोध गर्दछु। थरमा अलिकति गल्ती भएको छ, क्षमा प्रार्थी छु। र त्यस्तै समाजसेवा हरिकीर्तन मण्डलीका अध्यक्ष आदरणीय श्री प्रवीणा उप्रेतीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्री वैदिक सनातन धर्म संरक्षण समिति कन्काई नगरपालिकाबाट उपस्थित आदरणीय कन्काई नगरका सचिव पण्डित श्री हरिप्रसाद मिश्रज्यूलाई अतिथि आसनका निमित्त अनुरोध गर्दछु। र हामी आसन ग्रहणको क्रमलाई जोड्दै लानेछौँ। कार्यक्रमको समुद्घाटन गर्नुभन्दा पहिले राष्ट्रिय गानतर्फ अगाडि बढ्नेछौँ। तसर्थ राष्ट्रिय गानका निमित्त सबैजनालाई उठिदिनु हुनका निमित्त अनुरोध गर्दै हामी सबैजनाले सामूहिक रूपमा राष्ट्रिय गान गाएर कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ। त्यसैले सबैजनाले यो गान राष्ट्रिय गानलाई गाउनेछौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल।
अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। अब हामी कार्यक्रमको समुद्घाटनतर्फ अगाडि बढिरहेका छौँ र त्यसरी नै आसन ग्रहण गराउने क्रममा हाम्रो श्री अर्जुनधारा जलेश्वर धाममा रहेको जुन संस्कृत विद्यालय छ, अर्जुनधारा संस्कृत वेद विद्यापीठ, यहाँका प्राचार्य आदरणीय पण्डित श्री हेमन्त भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनु हुनका निमित्त म अनुरोध गर्दछु। र अब हामी कार्यक्रमलाई समुद्घाटनतर्फ अगाडि बढाइरहेका छौँ। हाम्रो र एमआरआर कीर्तन जसले हामीलाई आजको कार्यक्रममा यो साउन्ड सिस्टम उपलब्ध गराउनु भएको छ, एमआरआर कीर्तन मण्डलीबाट कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु होला। हामीलाई नाम प्राप्त भएन, तसर्थ कोही प्रतिनिधि एमआरआर कीर्तन मण्डलीका कोही प्रतिनिधि हुनुहुन्छ भने आसन ग्रहणका निमित्त म अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित आदरणीय विशिष्ट व्यक्तित्वज्यूहरूलाई स्व स्थानमा आसन ग्रहण गरिदिनु हुनका निमित्त सादर अनुरोध गर्दछु। अब हामी कार्यक्रमलाई समुद्घाटन गर्दैछौँ। पानसमा दीप प्रज्वलन गरेर र यो दीप प्रज्वलन गरेका बेला हाम्रो स्वस्ति वाचन हुनेछ। स्वस्ति वाचन गर्नका निमित्त श्री सप्तऋषि गुरुकुलका आदरणीय हाम्रा विद्यार्थीहरू आउनुभएको छ। त्यस्तै यहीँ अर्जुनधारा गुरुकुलबाट पनि विद्यार्थीहरू हुनुहुन्छ। यहाँलाई अगाडि आएर सामूहिक रूपमा स्वस्ति वाचन गरिदिनु हुनका निमित्त अनुरोध गर्दछु र साथमा पानस दीप प्रज्वलन गरेर कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनका निमित्त प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायतको सिंह अतिथिगणहरूलाई आएर दीप प्रज्वलन गरिदिनु हुनका निमित्त अनुरोध गर्दछु र हामी सबैजना यसमा उठेर सहभागिता जनाउनेछौँ। हाम्रो गुरुकुलका भट्टज्यूहरू अगाडि आइदिनु होला। अर्जुनधाराबाट पनि, अर्जुनधारा वेद विद्यापीठबाट पनि अगाडि आइदिनु होला। भट्टुहरू अगाडि आइदिनु होला। आदरणीय लक्ष्मी गुरुजीको आगमन भएको छ। मैले अतिथि आसनका निमित्त निमन्त्रणा गरेको छु, अगाडि आइदिनुहुनेछ। धन्यवाद। र अब हामी आज हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूलाई स्वागत गरिदिनु हुनका निमित्त स्वागत मन्तव्यका लागि पण्डित श्री मुकुन्द प्रसाद
महासचिव होइन, उहाँले महासचिव।
खनाल, जो आर्षविज्ञान अध्यात्म केन्द्रको महासचिव हुनुहुन्छ, यहाँलाई आएर उपस्थित आदरणीय मान्यजनहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आनो भद्राः क्रतवो यन्तु विश्वतः। यस आर्षविज्ञान अध्यात्म केन्द्र नेपाल तथा श्री वैदिक सनातन धर्म संरक्षण कन्काई नगर समिति झापाद्वारा आयोजित एक दिवसीय आयुर्वेद सम्बन्धी सचेतना कार्यक्रमका अध्यक्षज्यू, प्रमुख विशिष्ट अतिथि, प्रमुख अतिथि, अतिथिगण, उपस्थित समस्त यस आर्षविज्ञान झापालाई प्रेम गरेर उपस्थित हुनुभएका समस्त उपस्थित महानुभावहरूलाई सर्वप्रथम हार्दिक स्वागत, हार्दिक स्वागत, हार्दिक स्वागत गर्न चाहन्छु। मानव सभ्यता प्रारम्भ भए पश्चात विज्ञान हाम्रो यस अवधिसम्ममा अहिलेसम्म जुन स्थानमा हामी उपस्थित भएका छौँ यहाँसम्म आइपुग्दा विज्ञान चरम उत्कर्षमा पुगेको अवस्था छ। तर यो विज्ञान कहाँबाट प्रारम्भ भयो त? कहीँ त यसको सुरुवात हुनुपर्दछ। विज्ञानको खोज कसले प्रारम्भ गर्यो त भनेर एकपल्ट निहालेर हेर्ने हो यदि हामीले हाम्रो संस्कृति सभ्यतालाई हो भने हाम्रा प्राचीन आर्ष ऋषिहरूले हाम्रा तपोनिष्ठ जति पनि वैदिक धर्मका अनुसन्धान गर्ने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले गुफामा बसेर, गुरुकुलमा बसेर यस विज्ञानलाई प्रारम्भ गर्नुभएको, खोज गर्नुभएको इतिहास हामी सबैलाई सर्वविदितै छ। र ती अनुसन्धानकर्ताहरूले यस विज्ञानलाई विज्ञानको खोजको क्रममा प्रकृतिलाई अनुसन्धानको केन्द्र बनाएका थिए र ध्यानलाई नै उहाँहरूले साधना बनाएर अनि तत्पश्चात आफ्नो अनुभवलाई प्रमाण बनाएर यस विज्ञानलाई प्रस्फुटित गर्दै गर्दै आजको युगसम्म हामीहरू यस विज्ञानको चरम उत्कर्षको अवस्थामा आइपुगेका छौँ। र यहाँसम्म आइपुग्दाखेरि हाम्रा ऋषिहरूले अनेक प्रकारका ज्ञानहरूलाई विज्ञानहरूलाई प्रचारित गर्नुभएको छ र त्यसैको उपलब्धि हो हाम्रा यी वेदहरू, हाम्रा यी ज्योतिष, गणित अनि आयुर्वेद आदिहरू। र त्यहीबाट हामीहरूले यो शिक्षा लिँदै लिँदै आजको तन्त्र मन्त्र हुँदै हुँदै यन्त्रको युगसम्म हामीहरू आइपुगेका छौँ। र यसरी यन्त्रबाट चल्ने अनेक प्रकारका साधनहरू बनिँदै जाँदाखेरि अनेक प्रकारका सुख सुविधा र हामीहरूले उपभोग गर्नुपर्ने अनेक प्रकारका वस्तुहरू विज्ञानले प्रदान गरेको छ। तर यी अहिलेको आधुनिक युगले प्रदान गरेका जति पनि विज्ञानका साधनहरू छन् यिनीहरूले हामीलाई कतै न कतै हामीले यी प्राचीन संस्कृतिहरूलाई हाम्रा आर्षहरूले प्रदान गरेका अनेक प्रकारका विज्ञानहरूलाई भुल्दै जाँदाखेरि हामीहरूले दुःख पनि पाइरहेको अवस्था छ। त्यसैले गर्दाखेरि हामीहरू दुःखी भइरहेका छौँ र कहीँ न कहीँ हामीले हाम्रो आर्ष परम्परालाई बिर्सिरहेका छौँ। यसै उद्देश्यका कारणले गर्दाखेरि केही समय अघि हाम्रा श्रद्धेय गुरुवर विष्णुप्रसाद खतिवडाज्यूको यो अथक प्रयास र उहाँको सत्सङ्कल्पद्वारा हामीहरूले एउटा सानो समूहलाई, टिमलाई बनाएर हाम्रा आर्षहरूले, हाम्रा ऋषिहरूले कस्ता प्रकारका खोज गर्नुभएको थियो यस विषयमा केही हामी पनि अनुसन्धान गरौँ, यसतर्फ फर्किने प्रयत्न गरौँ भनेर हामीहरूले एउटा सङ्कल्प बनाएर केही योजना आदि बनाएर यसमा अगाडि बढिरहेका छौँ। र यसै क्रममा एउटा कार्यक्रमको आयोजना गरौँ भन्दा के गर्ने त भन्दा हामीहरू चरक संहितामा पढ्न पाइँदछ, धर्मार्थ काम मोक्षाणाम आरोग्य मूलम उत्तमम। धर्म अर्थ काम मोक्ष हामीले तब प्राप्त गर्दछौँ जब हामीहरूले आरोग्यतालाई प्राप्त गर्दछौँ। मुख्य उद्देश्य भनेको हाम्रो धर्म अर्थ काम मोक्ष, यी चतुर्विध पुरुषार्थहरू। तर यी पुरुषार्थहरू तब हामीले प्राप्त गर्न सक्दछौँ जब हामी आरोग्यतालाई प्राप्त गर्न सक्दछौँ। र आरोग्यता प्राप्त गर्नलाई हाम्रा आर्षहरूले के खोजेका थिए त भन्दाखेरि आयुर्वेदको उहाँहरूले अनुसन्धान गर्नुभएको थियो। त्यसैले गर्दा सर्वप्रथम हामी आरोग्य हुन सिकौँ, आरोग्य बनाउँ, खानपानदेखि लिएर आहार विहार व्यवहार यी कुराहरूमा सचेत रह्यौँ भने हामीहरूले दबाई गर्नु पर्दैन होला भन्ने एउटा विचार जागरण भयो। किनभने दबाईले के गर्दछ त भन्दा रोगलाई दबाउने मात्र काम गरिरहेको छ, न कि हामीलाई निको पारेको छैन। हामी एउटा रोग लाग्दछ, एउटा औषधि खान्छौँ, एउटा दबाई खान्छौँ, त्यसले त्यसलाई दबाइदिन्छ।
केही समयसम्म दबाउँदछ र त्यो दबाउन नसकेपछि फेरि प्रस्फुटित हुन पुग्दछ। त्यसैले गर्दा हामी दुखी भइरहेका छौँ। त्यसैले औषधि हुन्थ्यो। पहिले पहिले के गरिन्थ्यो, हामीहरू हाम्रा ऋषिहरूले, हाम्रा पुर्खाहरूले, हाम्रा बुवा हजुरबाहरूले पनि के गर्नुहुन्थ्यो, औषधि गर्नुहुन्थ्यो। औषधिले चाहिँ के गर्नुहुन्थ्यो, त्यो औषधिलाई के भनिन्थ्यो, जडी भनिन्थ्यो। जडी भनेको जडीबुटी खोजेर हामीहरू औषधि खाउँ गर्दथ्यौँ र त्यसले जरैदेखि नाश गर्ने काम गर्दथ्यौँ। त्यसैले गर्दा यो आयुर्वेदतर्फ अलिकति हामीले पनि ध्यान दिनुपर्दछ। यिनै सो विचारहरूका साथमा यो कार्यक्रम आज छोटो समय, केही समय एउटा यस्तो पनि हुन सक्छ भन्ने एक प्रकारको, यस्तो पनि गर्न सकिन्छ भन्ने एउटा समाजमा सचेतना होस् भन्ने उद्देश्यले हामीले यस कार्यक्रमलाई आयोजना गरेका छौँ। र यो आर्षविज्ञान भनेको के हो भन्ने विषयमा त पछि सायद अध्यक्षज्यूले अवश्य पनि हामीलाई बताउनु नै हुनेछ, बताउनु नै हुनेछ। र आजसम्म हामीहरूले हाम्रा आर्षहरूले प्रदान गरेका जति पनि ज्ञान विज्ञान छन् उनीहरूलाई हामीले पूजा मात्रै काम गर्ने कार्य गरिरहेका छौँ। वेदलाई हामीले पोको पारेर पहेँलो तालामा बाँधेर पुष्प चढाउने मात्र कार्य गरिरहेका छौँ। र यस्तो थियो अरे मात्रै भनेर हामीहरू गफ गर्ने गर्दछौँ, तर वास्तवमा कसरी आर्षहरूद्वारा प्रतिपादित जीवनलाई जिउने यस विषयमा अवश्य पनि केही सानो झमक आजको कार्यक्रमले अवश्य पनि गर्नेछ भन्ने यिनै शुभभावनाहरूका साथमा पुनश्च आमन्त्रित समस्त अतिथिगण र समस्त जति पनि हामीलाई माया गरेर उपस्थित हुनुभएका समस्त श्रोतागणहरूलाई म पुनश्च हार्दिक स्वागत स्वागत भन्दै आफ्ना दुई शब्दलाई समाप्त गर्दछु। हस्, धन्यवाद।
धन्यवाद। श्री आर्षविज्ञान अध्यात्म केन्द्रका महासचिव आदरणीय पण्डित श्री मुकुन्द प्रसाद खनालज्यू, यहाँले हामीलाई आफ्ना विशिष्ट भनाइहरूको माध्यमद्वारा स्वागत गर्नुभएको छ। र अब हामी हाम्रो कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु हुनका निमित्त विशेष गरेर अध्यक्षको बोल्ने बेलासम्ममा प्रायः जसो धेरै यसो सभाहरू हेर्दाखेरि लगभग खाली भइसकेको हुँदो रहेछ। त्यस कारणले गर्दा यो संस्था के हो अनि यसले गर्न खोजेको यसको उद्देश्य के हो, यसको बारेमा प्रश्न पार्दै आजको कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु हुनका निमित्त श्री आर्षविज्ञान अध्यात्म केन्द्रका अध्यक्ष आदरणीय पण्डित श्री विष्णु प्रसाद खतिवड़ाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक आदरणीय अग्रज गुरुवर श्री वैदिक सनातन धर्म संरक्षण समिति कन्काई नगरका अध्यक्ष पनि हुनुहुन्छ उहाँ र मञ्चमा आसीन हुनुहुने प्रमुख अतिथि पूज्य गुरुवर, त्यसै गरी विशिष्ट अतिथि श्री वैदिक सनातन धर्म संरक्षण समितिका केन्द्रीय अध्यक्ष रामप्रसाद ओझाज्यू, त्यसै गरी यस धामका महासचिव आदरणीय दाजु जसले मलाई सधैँ हौसला दिनुहुन्छ, प्रेरणा प्रदान गर्नुहुन्छ, त्यस्तै हाम्रो प्रशिक्षकका रूपमा समुपस्थित हुनुहुने, मञ्चमा आसीन हुनुहुने प्रशिक्षकद्वय र आज सम्मानित हामी जसलाई सम्मान गर्दैछौँ सम्मानित व्यक्तिहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुहुने विभिन्न कीर्तन मण्डली अनि मेरा साथीभाइहरू, अग्रजहरू, अनुजहरू, सम्पूर्ण तपाईँलाई सर्वप्रथम त म हार्दिक नमन, स्वागत, अभिवादन गर्दछु। साउनको महिना छ, सबै एकपटक महादेव भन्नुपर्छ। हर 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 हर। आर्षविज्ञान भनेको के हो मैले थोरै मात्रै भन्छु, त्यो त धेरै तपाईँहरूलाई थाहा छैन, किनकि हामी यही परम्पराबाट धेरै हुर्केका छौँ, त्यसो भएर यसमा मैले धेरै बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। आर्ष भनेको पुरानो ऋषि भन्ने अर्थ पनि हुँदो रहेछ। ऋषि विज्ञान, ऋषिहरूले खोज गरेको विज्ञान, जो चाहिँ आजको समयमा कतिपय कुराहरू चाहिँ हाम्रो लागि उपयुक्त हुँदा हुँदै पनि हराएर गइसकेको छ। हामीले त बिर्सिएछौँ, त्यसमा माकुरोले जालो लगाएछ, कतै त्यसमा चाहिँ अलिकति धमिलो धमिलो हुँदै गएछ। त्यसलाई चाहिँ फेरि हामीले एकपटक त्यो ऐनालाई सफा गर्न सकिँदैन कि भनेर यो एउटा संस्थाको गठन गरेको र त्यो प्राचीन विज्ञानलाई, आर्ष ऋषिहरूको विज्ञानलाई पुनर्स्थापित गर्ने उद्देश्य राखेको। अब त्यो उद्देश्यमा हामी पुग्छौँ पुग्दैनौँ, पुग्न सकौँला नसकौँला त्यो अलग सब्जेक्ट भयो, तर उद्देश्य चाहिँ हाम्रो त्यही हो र संस्थाको नामाकरण पनि त्यही कारण गरिएको हो। विगत केही 2-2.5 वर्ष मात्रै अगाडि हामीले यो संस्थालाई दर्ता गरेको। र यहाँ यो कार्यक्रम अथवा यो संस्थाको विचार चाहिँ कहाँबाट बीजारोपण भयो, हामी यहाँसम्म कसरी आयौँ भन्ने कुरामा चाहिँ मैले थोरै यहाँलाई पक्कै पनि भन्नुपर्ने हुन्छ। हामीले आजभन्दा विगत 12 वर्ष अगाडि म आफै संस्थापक अध्यक्ष हो, च्यारिटी युथ क्लब भनेर झापामा लगभग यो परिचित छ। विगत 12 वर्षदेखि हामीले निरन्तर काम गर्दैछौँ। त्यसबाट चाहिँ हामीले के के गर्यौँ भन्दा 200 भन्दा धेरै व्यक्तिहरूलाई, 200 प्लस व्यक्तिहरू जसलाई चाहिँ एकदम घातक रोगहरू लागेको थियो, जो दुर्घटनामा पर्नुभएको थियो, त्यस्ता व्यक्तिहरूको उपचारको लागि हामीले सधैँ अर्थ कलेक्सन गऱ्यौँ। उहाँको उपचार गऱ्यौँ। कति व्यक्तिहरूको उपचार गर्दा गर्दै निधन भयो, तर धेरै व्यक्तिहरू आज जीवित हुन सफल हुनुहुन्छ, जसको श्रेय एउटा उमेश गुरु हुनुहुन्छ, जसको संस्थापक हाम्रो छिमेकी मेरो अग्रज गुरुजी हुनुहुन्छ, त्यसै गरी हाम्रो पुष्प भाइ हुनुहुन्छ, सागर गुरुजीलाई यहाँ देख्दैछु। उहाँहरू यसको साक्षी हुनुहुन्छ, उहाँहरू यसको प्रत्यक्षदर्शी हुनुहुन्छ र उहाँहरू आफै पनि यसमा सहभागी बनेर यो कामलाई, त्यत्रो विशाल कार्यलाई सम्पन्न गर्न उहाँहरूले पनि ठुलो एउटा आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। र त्यो संस्थासँग जोडिराख्दाखेरि एकजना मान्छे अचानक जोडिनु, हामीसँग गोपाल पौडेल नाम गरेको व्यक्ति, मेरो छिमेकी पनि हुनुहुँदो रहेछ, तर मसँग चिन्जान थिएन, उहाँ अमेरिका बस्नुहुन्छ। कहिले पनि कोही पनि बिरामीको कहिले 1 लाख हालिदिएको छ, कहिले 10,000 हालिदिएको छ, कहिले 20,000 हालिदिएको छ, कहिले 50,000, मलाई थाहा छैन कि 20,000 भन्दा मुनि उहाँले दिनुभयो। दाजु फलानु बिरामी हुनुभएछ, केही भन्नु पर्दैन, क्युआर उहाँले सेभ गरेर राख्नु भएको छ, हाम्रो हालिदिइहाल्नुहुन्छ तुरन्तै। अनि उहाँ आउनुभयो, आएपछि मसँग भेट्ने प्रयास गर्नुभयो, म कार्यक्रममा बाहिर थिएँ, म पनि आएँ। त्यसपछि हामी भ्रमणमा निस्क्यौँ 15 दिनको टुरमा। उहाँलाई धेरै धेरै यति धेरै रोग रहेछ, उहाँको रोगको त एउटा सम्पूर्ण एउटा भनौँ न घर नै हुँदो रहेछ। अनि औषधि चाहिँ केही खानुहुँदो रहेछ। अब उहाँ अलिकति सम्पन्न व्यक्ति, उहाँका निजी डाक्टरहरू रहेछन्, प्रत्येक दिन जस्तो निजी डाक्टरहरूले चाहिँ फोन गर्ने, उहाँलाई चाहिँ के कस्तो छ सबै जाँच गरेर बुझाउनु पर्ने, त्यस्तो थियो सिस्टम। तर त्यति गर्दा गर्दै पनि उहाँले खानामा चाहिँ एकदम कन्ट्रोल गर्ने, खानालाई यसरी खाने कि औषधि जस्तो खाने। अनि त्योबाट मलाई अचानक एउटा वचन याद आयो, मैले केमा पढेको थिएँ मैले भन्न त सक्दिनँ, तर मैले दुईवटै वचन पढेको थिएँ। आहार प्रथम औषधम कतै कतै भेटिन्छ, आहार परम औषधम कतै कतै भेटिन्छ, दुईटै वचन पाइन्छ। आहार नै पहिलो औषधि, आहार नै परम औषधि भन्छ। अनि त्यो भएपछि मलाई त्यो बारेमा बडा उत्सुकता भयो। अनि मैले खोज गर्दै गएँ। खोज गर्दै जाने क्रममा बडा एउटा के भन्ने त्यसलाई राम्रो भनौँ अथवा नराम्रो भनौँ, मलाई चाहिँ झट्का दिनेवाला तथ्य मलाई हात लाग्यो। प्रत्येक वर्ष विश्वमा खान नपाएर करिब 90 लाख मान्छे मर्दा रहेछन्, खान नपाएर भोकमारीको कारण। कस्तो ठाउँमा लाग्दो रहेछ भोकमारी भनेको अस्ति हमास र इजरायलको बिचमा युद्ध भयो, युद्धको कारणले भोकमारी लाग्दो रहेछ। अनि कतै कतै बाढी पहिरो जान्छ, डुबान हुन्छ, त्यहाँ भोकमरी लाग्दो रहेछ। अनि गरिब देशहरूमा भोकमरी लाग्दो रहेछ, अफ्रिकाका विभिन्न देशहरूमा भोकमरी लाग्दो रहेछ र प्रत्येक वर्ष करिबन 90 लाख व्यक्ति मर्दा रहेछ। अनि त्यसपछि अब अर्को तथ्य हेर्नुभयो भने अनि चाहिँ झट्का लाग्छ। मलाई विश्वास यो छ कि तपाईँलाई पनि यो कुराले पक्का झट्का लाग्छ, मलाई जुन कुराले लाग्यो। यो त खान नपाएर मरेको तथ्य भयो। अब खान नजानेर मरेको तथ्य हेर्नुहोस्। खान नजानेर भनेको लापरवाही खानपान के, एउटाले भने खाइदियो खाइदियो, अहिले भर्खर खाएको छ, अनि फेरि अहिले भर्खर खाएको छ, अनि अहिले भर्खर एउटा थोक खाएको छ, फेरि त्यसको विपरीत अर्को खाना तुरन्तै खाएको छ। भनेपछि खान जान्नु त विशिष्ट कला रहेछ नि त, सामान्य होइन रहेछ। अनि औषधि जसरी खानुपर्ने रहेछ नि त। अब हेर्नु, खान नजानेर कति मर्छन् भनेको विश्वमा 1 करोड 10 लाख मान्छे प्रति वर्ष मर्दा रहेछ। कहाँ मर्छन् भनेको सहर बजारमा मर्छन्। कस्ता मान्छे मर्छन् भनेको विद्वानहरू मर्छन्, प्रोफेसरहरू मर्छन्। अनि यो त ठिक विपरीत भएन र, खान नजानेर त गरिब मर्नुपर्ने, अनपढ अशिक्षित मर्नुपर्ने होइन र, शिक्षित मर्दैछन्, प्रोफेसरहरू मर्दैछन्, सहर बजारहरू मर्दैछन्। भनेपछि यो तथ्य त झट्का दिनेवाला तथ्य भयो नि त। अनि उहाँले गोपाल सरलाई भेटेपछि यस्तो लाग्यो कि आहार प्रथम औषध, आहार भनेको त औषधि रहेछ नि त। औषधि डाक्टरले दिनुभयो तपाईँलाई, भन्नुभयो बिहान तिमीले यो औषधि एउटा खानु, तपाईँलाई रोगले एकदम धेरै च्यापो दुईटा खानु मिल्छ? मिल्छ, खानुहुन्छ कोही? त्यस्तो खाने कोही हुनुहुन्छ? ल भन्नु हुनुहुन्छ, एकजना हात उठाइदिनुहोस्। सबै मैले त खानु, तपाईँ पनि पक्का खानुहुन्न। तसर्थ आहारलाई पनि औषधि जसरी खानुपर्ने रहेछ भनेको रहेछ नि त, आहार प्रथम औषध। तसर्थ हाम्रो आहार नै पहिले औषधि रहेछ, भान्सा चाहिँ औषधालय रहेछ कि। तसर्थ यो कार्यक्रम गर्नुपर्छ जस्तो मलाई लाग्यो। जब गोपाल सरलाई भेटेँ मैले 15 दिनको यात्रा गरेँ, उहाँबाट प्रेरित भएर पहिलो प्रेरित त भए कार्यक्रम गर्ने इच्छा भयो। आर्षविज्ञानको समितिसँग मैले यो कुरा राखेँ, राख्दाखेरि उहाँले भन्नुभयो ल कार्यक्रम गरौँ, कति राम्रो योजना आयो। अनि युवराज गुरुले भन्नुभयो कन्काई नगरले पनि सहकार्य गर्न चाहन्छ, सहकार्यको लागि त हामी त यति धेरै खुल्ला छौँ, 10वटा सङ्घ संस्था आए पनि हामी सधैँ खुल्ला छौँ।
किनकि सधैँ हामीले त बच्चादेखि मैले त यो सानो बाबु यहाँ बसेका भटुक जत्रो उमेरदेखि पढ्दै आएको हुँ। सङ्गत सत्वम सम्पदत्वम सङ्गो मनांसि जानतां देवा भानु यथा पूर्वे संसारमा उपासते। सहकार्यको लागि त हामीलाई बाल्यकालदेखि नै रट्दै आएको, त्यसको लागि त बडा ठुलो कुरा, अझै हौसला मिल्यो, अझै साथ मिल्यो, हर्षित भएर उहाँसँग सहकार्य गर्न पायौँ, उहाँहरूलाई पनि समावेश गर्यौँ। त्यसपछि अब डर थियो कार्यक्रम गर्ने भएपछि अनि शेरबहादुर अङ्कलसँग थोरै कुरा भयो। शेरबहादुर थापा जो हाम्रो कोटीहरूको अध्यक्ष हुनुहुन्छ, उहाँले भन्नुभयो यो कार्यक्रम उम्काएर तपाईँले कन्काई नगरभन्दा बाहिर लानुभयो भने तपाईँलाई म कन्काई छिर्न दिन्न भनेर। मैले भने हुन्छ, अब हुँदैन भन्ने कुरो थिएन, तर म आफू अर्जुन धारासँग अलिक बढी सम्बन्ध भएको कारणले गर्दा, म आफू अर्जुन धाराको निवासी भएको कारणले गर्दा हाम्रो आर्षविज्ञान अध्यात्म केन्द्र पनि कन्काई नगरद्वारा दर्ता भएको छ। कन्काई नगर समिति चाहिँ वैदिकको चाहिँ हामीसँग सहकार्य गर्दैछ। त्यति गर्दा गर्दा पनि जबरजस्ती मैले दुईटा व्यक्तिको आशमा, एकजना मेरो दाजु हुनुहुन्छ जो धामका महासचिव हुनुहुन्छ शिवलाल खतिवडा, उहाँ, अनि त्योभन्दा पनि महत्त्वपूर्ण अग्नि गुरु यहाँ हुनुहुन्छ, त्यस कारणले गर्दा मैले यहाँ आउनुपर्छ भनेर लाग्यो मलाई। किनकि कहिले पनि निराशा भएर कुरो गरेको मलाई अग्निजीले थाहा छैन। अनि मैले अग्निजीलाई यहाँ भने कार्यक्रम यस्तो गर्ने इच्छा भयो, अब के गर्नु गुरु भनेको, के गर्नु पऱ्यो भन्नु, कार्यक्रम गर्ने त भन्यो, के गर्ने गरेको अब मतलब भन्यो, न पैसा छ न केही छ, केही छैन भनेको, यस्तो कुरा तपाईँ नगर्नु, कार्यक्रम गर्ने हो कि होइन भन्नु, गर्ने, त्यो त चुपचाप लाग्यो। कार्यक्रम किन गर्न सक्दैन, म एक्लै गर्न सक्छु, तपाईँ भन्नु के गर्नु पऱ्यो, म गर्न सक्छु। त्यसो भनेपछि त्यो एक दुईवटा गाली गर्नुभयो र मलाई एउटा मान्छे यस्तो छ मेरो साथी जसले गाली गर्दा मलाई यस्तो लाग्छ भने त उसको छेउमा बस्छु र त्यो गाली सुनिरहन्छु, वर्षौँ सुन्न सक्छु म। त्यस्तो प्रेरक गाली गर्नेवाला व्यक्ति जसलाई प्रमुख अतिथि बनाउन पाउँदा आज यति हर्षित छ यो आर्षविज्ञान अध्यात्म केन्द्र नेपाल। एकपटक अग्नि गुरुको लागि म ताली बजाइदिन आग्रह गर्छु। अब अर्को कुरा मैले यहाँ छुटाउन हुँदैन, आर्षविज्ञान अध्यात्म केन्द्र नेपाल भनेर संस्था त दर्ता गरियो, त्यहाँ बिचमा धेरै चुनौतीहरू थिए। अब कार्यक्रमलाई कसरी सम्पन्न गर्ने होला भनेर चिने जानेका एक दुईजना दाताहरूलाई यसो फोन गरेँ। दातालाई के भन्नु, मैले पैसा त मागिनँ, हामी कार्यक्रम गर्न चाहन्छौँ भनेको, मैले तपाईँलाई गुप्त दान हो, मेरो नाम ठेगाना केही पनि उच्चारण हुनु हुँदैन, मेरो तर्फबाट 50,000 भनेर 50,000 हालिदिनु, व्यक्तिगत खातामा हालिदिनु भएछ तुरन्त। बडा अप्ठ्यारो भयो भने मैले पुष्पगुरुलाई तुरन्त यसो उठेको म जान्दिनँ, मलाई अप्ठ्यारो पर्छ भनेर। र त्यसै गरी थुप्रै दाताहरूले हामीलाई सहयोग गर्नुभएको छ, त्यो पनि भए हाम्रो कार्यक्रम सञ्चालकले जनाउनु नै होला। र अर्को मैले अब छुटाउनु नहुने कुरा के छ भने आर्षविज्ञान अध्यात्म केन्द्र नेपाल नामको संस्थालाई चाहिँ आज पातालमा खोज्न पर्थ्यो। त्यो संस्था कहिले गायब हुन्थ्यो, कहाँ पुग्थ्यो थाहा छैन। यो संस्थालाई यहाँसम्म उजागर गरेर ल्याउनको लागि धेरै ठुलो योगदान एकजना व्यक्तिले गरेका छन्, जसले मैले फोन गरेँ राति 11 बजी फोन गरेँ भने टुकटुकै आउँछ, उनका गाउँतिर फेरि हात्ती आउँछ, होइन हात्तीले पछार्छ होला, मलाई सराप लाग्छ होला बाबु भन्यो, होइन कुरो चिन्ता नलिनु। अनि बिहान भन्यो ठिकै छ, खाना नखाइ भन्यो ठिकै छ, खाना खाएर भन्यो ठिकै छ। आर्षविज्ञान अध्यात्म केन्द्रको ढुकढुकी प्राण जसले यो संस्थालाई बचायो त्यो व्यक्तिलाई मैले नाम उच्चारण गरेन भने अन्याय हुन्छ। आदरणीय हाम्रो कुल पुरोहित पनि हुनुहुन्छ पुष्प गुरु, पुष्प तिमीलाई एकपल्ट उठिदिन आग्रह गर्छु, प्लिज प्लिज उठिदिनुहुन्छ, जोरदार ताली सम्मान जनाउनुहुन्छ। यस्ता व्यक्ति मसँग जम्मै 5जना हुनु भने मलाई लाग्छ म धरती उचाल्न सक्छु, त्यस्तो व्यक्ति हुनुहुन्छ, उहाँलाई धेरै आभार प्रकट गर्दछु। र अर्को एउटा महत्त्वपूर्ण कुरा मैले अब सक्छु, धेरै बोल्दिनँ। हाम्रो यो प्राचीन ऋषिहरूको कुरा गरिराख्दाखेरि मलाई प्रविधिको ज्ञान थिएन। प्रविधिको ज्ञानको लागि मलाई प्रेरित गर्न एउटा कार्यक्रममा भेट भयो, एउटा भाइ मैले मेरो अनुजको रूपमा बन्धु हुनुहुँदो रहेछ मेरो नवीन खतिवडा, जसलाई हामी आज सम्मान पनि गर्दैछौँ। हाम्रा प्राचीन प्राचीन ती ऋषि महर्षिहरूका यी ग्रन्थहरू, त्यहाँ भएका चिजहरू हाम्रा केवल प्रविधिसँग जोडिन सकेका थिएनन् कि केएन स्वामीले गर्दै हुनुहुन्छ त्यो अलिक उच्च कोटिको छ। हामी भुइँ मान्छेका लागि त्यो पकडमै आउँछ। अहिले कोही पुरोहित कुद्दैछ बाटामा, कुद्दा कुद्दै अचानक एकजना जजमानले भन्नु मेरो यहाँ कर्म गर्नु पर्यो, हातमा किताब छैन, तत्काल डाउनलोड गर्ने गएर प्ले स्टोरमा है बृहत कर्मकाण्ड भन्ने छ, त्यहाँ सम्पूर्ण पुस्तकहरू छ, त्यहाँ पढ्दा पनि पढ्न जान्छ। त्यो एप्स बनाउनुको एउटा मन्दिरमा बसेर धोती पेरेर, रातो धोती पेरेर एउटा पुजारीको काम गरेर मन्दिरको सेवा गर्दै अनि त्यो पूर्वीय वाङ्मयका ती प्राचीन ग्रन्थहरूलाई आधुनिक उपकरणसँग जोड्ने काम महत्त्वपूर्ण काम थिएन। त्यो काम मैले गर्न सकिनँ, हो अरू कसैले गर्नु गर्दैछ यदि भने त्यसलाई सम्मान गर्नुपर्छ भनेर त्यो मेरो मनमा भाव आयो। अनि मैले हाम्रा समितिका साथीहरूसँग राखेँ, कति राम्रो कुरा भन्नु, सम्मान त गर्ने खाली हात गर्न त मजा आयो, कमसेकम थोरै भए पनि हामीले आर्थिक रूपमा अथवा जे सक्छौँ शब्दगुच्छाद्वारा के गर्न सक्छौँ त्यसरी चाहिँ सम्मान गर्नुपर्छ भन्ने भाव आयो। त्यसपछि हामीले त्यो सम्मान गर्ने कार्यक्रम पनि आज जमर्को गरेको छु सम्मानको पनि, किनकि हामी जब अरूलाई सम्मान गर्छौँ तब मात्रै हामी पनि साँचो सम्मानको हकदार हुन्छौँ। र साँच्चै कसैले केही योगदान गरेको छ यो कर्मको लागि भने त्यसलाई सम्मान गर्न कसैले पनि थोरै पनि हिचकिचाहट गर्नुपर्छ जस्तो मलाई लाग्दैन। म त सम्मान सधैँ गर्नुपर्छ भन्ने भाव राख्ने गर्दछु। र अर्को महत्त्वपूर्ण कुरा यो हामीले हल उपलब्ध गराइदिएको, निःशुल्क उपलब्ध गराएको छ अर्जुनधारा जलेश्वर धामले। मैले अघि पनि भने शिवलाल काका एकदमै यसको लागि धेरै धन्यवादको पात्र हुनुहुन्छ। त्यसै गरी यो एमआरआर भजन मण्डली जो देशैभरि विश्वभरि नै व्यापक छ आज, उसले हामीलाई एकैपटकमा जो अग्नि ग्रुपको आग्रहद्वारा उहाँहरूले हामीलाई यो साउन्ड सिस्टम उपलब्ध गराउनु भयो। त्यसै गरी हामीले यो लाइभ प्रसारण गर्ने क्रममा चाहिँ केही आज प्राविधिक समस्याहरू हामीले आइपरिरहेका छौँ, फेरि पनि प्रयास गरिरहेका छौँ। लाइभ भएन भने रेकर्डिङ तपाईँसम्म आउनेछ, राम्रो स्तरीय रेकर्डिङ जहाँसम्म लाइभ पनि हुँदैछ होला भन्ने मैले आशा गरेको छु। के हुँदैछ मलाई थाहा छैन, तर त्यसैले गर्दा हामीले कार्यक्रम ढिलो हुनुको कारण पनि त्यही थियो, त्यहाँ केही प्राविधिक त्रुटिहरू भए। हामीले पहिलो प्रयास गर्दाखेरि केही गडबडी भयो भने त्यसको लागि क्षमा पनि गरिदिनुहुनेछ। मैले धेरै बोलिनँ, अब हामीले धेरै मन्तव्यहरू राखेका छैनौँ। अतिथिहरूलाई पत्रकारलै के भनिएको थियो भने तपाईँले बोल्न पाउनुहुन्न है भनेको थियो हामीले। अनि मलाई के भन्नु, तैँले बोल्न पाउँदैन भने सेराको अतिथि कोही पनि आउँदैन भन्नुभयो। ढुक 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 भयो। मलाई लाग्यो यदि बोल्नै नपाउँदाखेरि नआउने अतिथि रहेछ भने अतिथिलाई पनि अब टाउको गरिन्छ, हामी पनि भन्छौँ टाउको के फरक पर्छ। मैले पनि यति हिम्मत गरेँ। तथापि हामी त्यो किन भनेको भने जे कार्यक्रमको लागि आएको त्यो चाहिँ यति पर पुग्छौँ छिटेर, त्यसको लागि हामीसँग समय नै हुँदैन। तसर्थ न त्यो विषयमा हामीलाई त्यत्रो ज्ञान हुन्छ त्यसबारे बोल्नको लागि। त्यसो भएको कारणले गर्दा हामीले बोल्ने कार्यक्रम चाहिँ खासै राखेका छैनौँ। एउटा दुईटा शुभकामना भन्दा दुईजनाभन्दा बढी हामीले शुभकामनाको लागि कसैलाई पनि राखेका छैनौँ। र त्यसबाहेक प्रमुख अतिथिको मन्तव्य अन्त्यमा आउने नै छ। प्रशिक्षकज्यूहरूले आफ्नो कुरा त्यही प्रशिक्षकको माध्यमद्वारा राखिरहनुहुन्छ, उहाँहरूलाई अब त्यो समय दिनुपर्छ जस्तो मलाई लागेको छैन। त्यसले गर्दा अनि प्रशिक्षक महोदयसँग पनि मेरो परिचय थिएन, म पनि कहिलेकाहीँ स्वयं प्रशिक्षक भएर जाँदै गर्दा पनि उहाँहरूसँग चाहिँ भेटघाट थिएन, परिचय थिएन। फोनको माध्यमद्वारा फोन कन्ट्याक्ट भएर मैले कुरा गरेँ, कति सहजैसँग हामी आउँछौँ, तपाईँले ढुक्कले आयोजना गर्नु भन्नुभयो। र उहाँहरूप्रति पनि उहाँ टाढादेखि इनरुवादेखि आउनु भएको छ, उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद छ। र यही भनाइसँगै म मेरो आफ्ना वाणीहरूलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय अध्यक्षज्यू। उहाँको माध्यमद्वारा हामीले यो आर्षविज्ञान अध्यात्म केन्द्रको बारेमा र हाम्रो प्राचीन वाङ्मयका बारेमा धेरै कुराहरू बुझ्यौँ जस्तो मैले अनुभव गरेको छु। म कार्यक्रमलाई नलम्ब्याइकन थोरै आसन ग्रहणको क्रमलाई पुनश्च जोड्न चाहन्छु। पण्डित श्री नवीन भट्टराईज्यू, जो वैदिक सनातन धर्म संरक्षण समिति झापा जिल्ला सहसचिव हुनुहुन्छ, उहाँ हाम्रो सामुमा उपस्थित हुनुहुन्छ। उहाँलाई आसन ग्रहणका निमित्त म अनुरोध गर्दछु। त्यस्तै पण्डित श्री अर्जुन भट्टराईज्यू, जो वैदिक सनातन धर्म संरक्षण समितिको निवर्तमान केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका निमित्त म अनुरोध गर्दछु। त्यस्तै पण्डित श्री सीताराम तिमल्सिनाज्यू, उहाँ पनि वैदिक सनातन धर्म संरक्षण समितिको निवर्तमान केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका निमित्त म अनुरोध गर्दछु। त्यस्तै पण्डित श्री चिरञ्जीवी ढुङ्गाना, जो यहाँको अर्जुनधारा वेद विद्यापीठको ध्यान शिक्षक हुनुहुन्छ, साथमा वैदिक सनातन धर्म संरक्षण समिति नेपालको निवर्तमान केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यस्तै पण्डित श्री सुरज गुरुगाईज्यू, जो वैदिक सनातन धर्म संरक्षण समितिको कमल गाउँपालिका समिति अन्तर्गत उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यस्तै पण्डित श्री उमेश आचार्य, वैदिक सनातन धर्म संरक्षण समिति अर्जुनधारा 2 र 3 नम्बर वडाको वडाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। र मैले यहाँ केही नामहरू छुटाएँ भने फेरि जोड्नेछु, नत्र क्षमा प्रार्थी भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आदरणीय अध्यक्षज्यूले अघि हाम्रो कार्यक्रम सञ्चालनका निमित्त केही सहयोगहरू आएको छ भनेर बताइरहँदा मसँग त्यो सहयोगको रसिद साथमा रहेको छ। त्यस कारणले गर्दा हाम्रो आर्षविज्ञान अध्यात्म केन्द्रलाई अगाडि बढाउनका निमित्त सहयोग गर्नुहुने ती सहयोगी दाताहरूको म यहाँ नाम प्राप्त भएको नाम, प्राप्त नभएको नाम पनि वाचन गरेर सुनाउन चाहन्छु। उमादेवी 5 कोटी अर्जुनधारा नगरपालिका 3बाट हुनुहुन्छ। उहाँले हाम्रो यो आर्षविज्ञान अध्यात्म केन्द्रको उत्तरोत्तर प्रगतिको कामना गर्दै हुए 2500 रुपियाँ प्रदान गर्नुभएको छ। हामी जोरदार ताली बजाएर सम्मान गरौँ। त्यस्तै श्री बुद्ध अधिकारी न्युजिल्यान्डबाट हुनुहुन्छ। उहाँले रु 8000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। त्यस्तै श्री भगीरथ पौडेलज्यू अर्जुनधारा झापाबाट उहाँले रु 10,000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गरौँ। त्यस्तै छविलाल दाजु हुनुहुन्छ क्यालिफोर्निया अमेरिकाबाट, उहाँले रु 20,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। त्यस्तै गुप्त नाम नखुलाउने शर्तमा रु क्यानाडाबाट रहेछ, जम्मा देशको नाम चाहिँ छ हामीलाई। उहाँले रु 50,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी जोरदार ताली बजाएर सम्मान गर्न चाहन्छौँ। र हाम्रो आर्षविज्ञान अध्यात्म केन्द्र यसरी नै दानवीरहरूको र सहयोगी व्यक्तित्वहरूको सहयोगबाट अगाडि बढिरहेको छ। हामी यस्ता कार्यक्रम गर्नका निमित्त आज सक्षम भएर अगाडि उभिरहेका छौँ र यो सहयोगको क्रम फेरि पनि हाम्रो जारी रहनेछ, चलि नै रहनेछ भन्ने अपेक्षा पनि आर्षविज्ञान अध्यात्म केन्द्रले राखेको छ। अब हामी हाम्रो कार्यक्रमको वास्तविक पोइन्टमा पुग्नुभन्दा अलिकति अगाडि, अझै पनि मैले सरहरूलाई थोरै समय माग्दैछु, अलिकति अगाडि हाम्रा केही शुभकामना मन्तव्यहरू एकदम छोटो रूपमा छोटो समयमा शुभकामना मन्तव्यको कार्यक्रम भनेर यहाँ राखेका छौँ र शुभकामना प्रदान गरिदिनु हुनका निमित्त म श्री अर्जुनधारा जलेश्वर धाम व्यवस्थापन समितिका महासचिव आदरणीय श्री शिवलाल खतिवडाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। ओम नमः शिवाय। आज एक दिवसीय आयुर्वेदिक सम्बन्धी सचेतना कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण कीर्तन मण्डली र अन्य क्षेत्रबाट आउनुहुने यस अर्जुनधारा जलेश्वर धाममा आजको कार्यक्रममा सम्पूर्णलाई म स्वागत सम्मान जनाउँछु। यहाँहरू आज यस कार्यक्रमलाई सफल बनाउन यस धाममा आइदिनु भएकोमा फेरि पनि अर्जुनधारा जलेश्वर धाम कार्य समितिको तर्फबाट र म महासचिवको तर्फबाट यहाँहरूलाई धेरै धेरै स्वागत सम्मान गर्न चाहन्छु। र विशेष गरेर आजको यो कार्यक्रम मलाई धेरै उत्कृष्ट लाग्यो। यो मैले यो कार्यक्रम पहिलोचोटि नै मैले यो अनुभव गरेको र सुनेको। उहाँ हाम्रो भाइले यो कुराहरूलाई यस्तो कार्यक्रम गर्नु पर्यो भनेर मलाई सुनाउनु भयो। अनि यो हामीलाई अलिक टाढा भयो, यस क्षेत्र गर्न पाए हुन्थ्यो भन्ने खालको कुरा राख्नुभयो। त्यसपछि हुन्छ त ठिकै छ, त्यसरी यो हाम्रो धाममा यस्तो राम्रो राम्रो कार्यहरू आयो भने हाम्रो धाममा जहिले पनि खुला हुन्छ। यो सबैको लागि उपलब्धिमूलक कार्यक्रम हो। त्यसले गर्दाखेरि यहाँहरूले आएर गर्न सक्नुहुन्छ भनेर मैले र कार्य समितिलाई पनि उनीहरूको जानकारी गराएर यो हल उपलब्ध गराइदिएको। यो कार्यक्रम जुन आयुर्वेदिक जुन भन्नुभयो, यो आयुर्वेदिक भनेको हाम्रो जडीबुटीबाट यो बन्ने, यो हाम्रा यहीँ पुरी यो जडीबुटीहरू यहीँ उपलब्धि छ, तर हामीले प्रयोग गर्न सकेका छौँ। एउटा टाउको दुख्यो भने मेडिकल पुग्छौँ, तुरन्त खान्छौँ, जाति हुन्छ, निको हुन्छ, आइहाल्छौँ। तर त्यो दबाई पनि यस आयुर्वेदिकले बन्ने हुनसक्छ, केही छिन ढिलो हुन्छ, यसमा हामी लागेका छौँ। त्यसले गर्दाखेरि यो कार्यक्रमले के उपलब्धि हुन्छ, यहाँले के ज्ञान पाउनुहुन्छ भनेदेखि यस कार्यक्रमले के उपलब्धि छ, यसको ज्ञान लिएर यहाँ आयुर्वेदिकलाई नै अलिकति जोड्दा जुन ऋषिमुनिहरूले गरेका पहिला केही थिएन, हस्पिटल थिएनन्, मेडिकल थिएनन्, केही थिएन। त्यति बेला पनि हाम्रा पुर्खाहरूले के गर्थे भन्दाखेरि
धार माडेर पनि त्यो घाउमा लगाएर निको पार्नुहुन्थ्यो। एउटा त्यो मैले जाने अनुसार हात काट्यो भने त्यो सिकारी लहर भन्ने लगायो भने त्यसले हात जोडिन्थ्यो, त्यो मैले अनुभव गरेको छु। त्यस्ता अब नरहरि योगीजीले जुन भन्नुभएको थियो त्यति बेला त्यो भोट काप्ने के के पनि मान्छेले चाहिँ दबाई गरेर निको भएका थिए। तर त्यता पनि हामी गएका छौँ। अहिले किन जानु भन्दाखेरि नजिकै मेडिकल छ, गयो दुर्गा ल्यायो खायो, तुरन्त निको हुन्छ, 15 दिनमा फेरि हामी हस्पिटलै पुगिहाल्छौँ। त्यसले गर्दा यो जुन उपलब्धिमूलक आजको कार्यक्रमलाई यहाँहरूले आएर सुनिदिनु भयो, यो कार्यक्रममा सहभागी भइदिनु भयो, यो उपलब्धिलाई यहाँहरूले सबै सम्मान गरेर सबै कुरा ज्ञान लिइदिनु भन्ने अनुरोध गर्दै म दुई शब्द यहीँ यहाँहरूको बिसाउँछु। धन्यवाद। ओम नमः शिवाय।
धन्यवाद आदरणीय महासचिवज्यू। र अब यसरी नै शुभकामना मन्तव्यकै क्रममा छोटो आफ्नो शुभकामना अथवा भनाइका साथ शुभकामना राखिदिनु हुनका लागि श्री वैदिक सनातन धर्म संरक्षण समिति नेपालका केन्द्रीय अध्यक्ष आदरणीय पण्डित श्री रामप्रसाद ओझाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ओम सरस्वती नमः सुभगा मयस्कर। आर्षविज्ञान अध्यात्म केन्द्र नेपाल तथा श्री वैदिक सनातन धर्म संरक्षण समिति कन्काई नगर समितिको संयुक्त आयोजनामा एक दिवसीय आयुर्वेद सचेतना कार्यक्रमका यस गरिमामय सभाका अध्यक्ष मेरो आदरणीय मित्र प्रसाद विश्वदेव भनेर चिन्दछौँ। श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिको आसनमा आसीन मेरो सानै हितैषी मित्र र वैदिक सनातन धर्म संरक्षण समितिका केन्द्रीय वरिष्ठ उपाध्यक्षज्यू र धामका महासचिवज्यू र हामीलाई आज आयुर्वेदका विविध आयामहरू प्रस्तुत गरेर हाम्रो भाषा सुधार्नका लागि आउनुहुने हाम्रा प्रशिक्षकद्वय र उपस्थित सम्पूर्ण अतिथिगणहरू र यस कार्यक्रमको शोभा बढाउनका लागि र केही लाभ लिनका लागि समुपस्थित सम्पूर्ण गुरुजनहरू, आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त यो अति नै आवश्यक, अहिले हामी विज्ञान भन्दा भन्दै विज्ञानलाई अतिशय काँधमा राखेर हिँड्दा हिँड्दै हामीले आफ्नो धरातल बिर्सेर हामी शरीरलाई रोगको मन्दिर बनाएर हिँडिरहेका छौँ। त्यसमा आजको कार्यक्रमले विशेष राहत प्रदान गर्ने कुरामा द्विमत छैन र यस्ता कार्यक्रमहरू वास्तवमा अहिले आजका दिनमा घर घरमा सबैले जान्न जरुरी भएर आएको छ। हामी विज्ञानको नाममा महासचिवले भन्नुभयो, हाम्रो धामको महासचिवले अलिकति केही पनि शरीरमा थोरै पनि पीडा खप्न नसक्ने र थोरै समय पनि खप्न नसक्ने हाम्रो त्यसको परिपाटी विकास भएर जाँदा अनि शरीरलाई हामीले रोगको मन्दिर बनाउने हामी नै भयौँ। अलिकति टाउको दुखो भने एक दिनमा आयुर्वेदले ठिक गर्छ भने हामीलाई तुरुन्तै चाहियो कि तुरुन्तै क्षणमा नै हामीलाई त्यसको प्रति उत्तर चाहिहाल्यो, थपकेर जाने, मेडिकलमा जाने, औषधि किन्ने, खाइहाल्ने। त्यसले गर्दा हामी दिनानुदिन हाम्रो जेनेरेसन चाहिँ के हुँदै गयो भने हरेक क्षमतामा पनि ह्रास हुँदै गयो त्यसले। र यी कुराहरूलाई समेटेर आज यो विष्णुदेवजीले जुन आफ्नो अग्रसरतामा यस्तो कार्यक्रमहरूको आयोजना गरिरहनु भएको छ, यसले हामीमा धेरै कुराहरूको सकारात्मक सन्देशहरू जानेछ। आमाहरू पनि उपस्थित हुनुभएको छ, उहाँहरूले भोलिदेखि भाषामा सुधार गर्नुहुनेछ। यसले गर्दा हाम्रा सम्पूर्ण सन्ततिहरू र हाम्रो परिवार, हाम्रो समाजले केही न केही यसले लाभ लिनेछ भन्ने भावनाका साथ आफ्ना विचारहरू प्रस्तुत गर्न दिनुभएकोमा संस्थाप्रति पुनश्च साधुवाद प्रकट गर्दै मेरा वाणी विराम गर्दछु। हरि ओम।
धन्यवाद आदरणीय पण्डित श्री रामप्रसाद ओझाज्यू। अब हामी सम्मान कार्यक्रमतिर अगाडि बढिरहेका छौँ अनि सम्मान कार्यक्रम पश्चात हाम्रो प्रशिक्षण कार्यक्रम सञ्चालन हुनेछ।
त्यस कारणले गर्दा थोरै लेखहरू हामीले धैर्य गरिदिनु हुनका निमित्त अनुरोध गऱ्यौँ। र सम्मानको लागि अघि हाम्रो आदरणीय अध्यक्षज्यूले हामीलाई जानकारी गराइसक्नु भएको छ। हाम्रो पूर्वीय वाङ्मयलाई पनि डिजिटलको माध्यमद्वारा सबैका गोजी गोजीमा हात हातमा पुर्याउनका निमित्त एप्स निर्माण गरेर जो लाभान्वित गराइरहनु हुने आदरणीय पण्डित श्री नवीन खतिवड़ाज्यू र पण्डित श्री युवराज ढुङ्गेलज्यू, उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम अन्तर्गत उहाँहरू दुवैजनालाई सम्मानका निमित्त म अगाडि अग्रभागमा निमन्त्रणा गर्दछु र उहाँहरूलाई सम्मान गर्नको लागि दोसल्ला र अन्य सम्मानका सामग्रीहरूद्वारा आदरणीय अध्यक्ष प्रमुख अतिथिज्यूहरूबाट यो सम्मान हुनेछ र उहाँको सम्मानका निमित्त तयार गरिएको सम्मान पत्र म यहाँ वाचन गरेर सुनाउन चाहन्छु। आहार नै औषधि, आर्षविज्ञान अध्यात्म केन्द्र नेपाल, श्री वैदिक सनातन धर्म संरक्षण कन्काई नगर समिति झापा। सम्मान पत्र पण्डित श्री नवीन खतिवड़ाज्यू, पण्डित श्री युवराज ढुङ्गेलज्यू, बृहत डिजिटल प्राली झापा, मिति 2083 श्रावण 2 गते शनिबार। दूरदर्शी सोच, अथक परिश्रम, जिम्मेवारीप्रतिको निष्ठा तथा सामाजिक उत्तरदायित्व वहन गर्दै बृहत डिजिटल प्रणालीको माध्यमद्वारा हाम्रो प्राचीन पूर्वीय वाङ्मयलाई आधुनिक प्रविधिहरूसँग जोड्न तपाईहरूले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै आर्षविज्ञान अध्यात्म केन्द्र नेपाल तथा श्री वैदिक सनातन धर्म संरक्षण कन्काई नगर समिति झापाद्वारा आयोजित आयुर्वेद सम्बन्धी सचेतना कार्यक्रमको अवसरमा तपाईहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु एवं निरन्तर सफलताको कामना गर्दै श्री आर्षविज्ञान अध्यात्म केन्द्र नेपालको मानार्थ सदस्यता एवं नगद रु 10,000 सहित यो सम्मान पत्र प्रदान गरिएको छ। पण्डित श्री युवराज नेपाल, अध्यक्ष श्री वैदिक सनातन धर्म संरक्षण समिति कन्काई नगरपालिका झापा। प्रमुख प्रशिक्षक वरिष्ठ कविराज निरीक्षक श्री खगेन्द्र पौड्याल, प्रमुख अतिथि पण्डित श्री अग्निप्रसाद सिग्देल, मूल अर्चक अर्जुनधारा जलेश्वर धाम, अध्यक्ष पण्डित श्री विष्णुप्रसाद खतिवड़ा, आर्षविज्ञान अध्यात्म केन्द्र नेपाल। र यो सम्मानपत्र प्रदान गरिदिनु हुन म आदरणीय प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूलाई अनुरोध गर्दछु र हाम्रो सम्मानित व्यक्तित्वहरूलाई अग्रभागमा आइदिनु हुनका निमित्त म अनुरोध गर्दछु। धन्यवाद। हाम्रो सम्मानको कार्यक्रम समापन भइसकेको छ। अब हाम्रो प्रशिक्षण कार्यक्रमतर्फ हामी अग्रसर भइरहेका छौँ र आफ्नो कार्यक्रमलाई सञ्चालन गरिदिनु हुनका निमित्त म आदरणीय श्री खगेन्द्र प्रसाद पौड्यालज्यू, जो वरिष्ठ कविराज निरीक्षक जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सुनसरीबाट आउनुभएको छ, त्यस्तै श्री चन्द्रकुमार लालकर्ण कविराज निरीक्षक इटहरी उपमहानगरपालिकाबाट हाम्रो सामुमा उपस्थित हुनुहुन्छ। अबको कार्यक्रमका लागि यो समय म उहाँहरूलाई हस्तान्तरण गर्दछु। हरिओम तत्सत।
अब बुझ्यो हामीले नसले रोग एउटा जीवनशैलीगत रोग हो। गलत जीवनशैली, खराब जीवनशैलीको कारणले गर्दाखेरि आएका एउटा नसर्ने रोगहरू हामी अरूलाई दोष लाउन पाइएन हो बुझ्नुपर्छ। अब त्यसैले अस्वस्थकर जीवनशैलीका कारण जनसङ्ख्याको कुल अंशमा नसर्ने रोग व्यापक रूपमा फैलिएको छ। हाम्रै बानी व्यवहारको कारणले गर्दाखेरि व्यापक रूपमा नसर्ने रोगहरू फैलिए र यसको प्रकोप न्यूनीकरण छ जबसम्म हामीले मेरो स्वास्थ्य मेरो जिम्मेवारी हो भन्ने कुराको बोध गर्दैनौँ। अब जीवनशैली चाहिँ के सही के गलत, हामी कस्तो अवस्थामा छौँ त्यो कुरा म थोरै यहाँलाई भन्छु। हेर्नुहोस् स्लाइडमा दुईतिर हेर्नुहोस्, स्वस्थ जीवनशैलीतिर हेर्नुहोस्, शारीरिक सक्रियता, व्यायाम, शरीरलाई सधैँभरि चलायमान बनाइराख्नु पर्यो, शारीरिक सक्रियता हुनु पर्यो। र अर्को पिक्चरमा हेर्नुहोस्, विलासी निष्क्रिय जीवन। यसो हेर्दाखेरि जीवनशैली पल्लो चाहिँ आनन्दमय देखिन्छ होइन, खानेकुरा साइडमा राखेको छ होइन, त्यस पछाडि चाहिँ ट्याबमा बसेको छ, कानमा हेडफोन लगाएको छ होइन, कति विलास छ जिन्दगी हेर्दाखेरि रमाइलो देखिन्छ नि। तर त्यो रमाइलो कति दिनलाई हो, कति समयलाई हो भन्ने कुरा थाहा छैन होइन, एकछिनको लागि हो। त्यो पेटभित्र कति रोगहरू चाहिँ थपिसकेका होला, खसिसकेका होला भन्ने कुरा थाहा छैन। त्यसो हुनाले शारीरिक रूपमा सक्रिय हुनुपर्छ। तर पल्लो जीवनशैलीले चाहिँ बाँचिन्जेलसम्म लामो समयसम्मलाई चाहिँ खुसी भएर जीवन सिकाउँछ, सघाउँछ, सहयोग गर्छ है। नेक्स्ट गर्नु। अनि त्यस्तै गरेर स्वस्थ जीवनशैलीभित्र के पर्छन् भने धेरै तनाव नलिने हाम्रो बानी छ नि नेपालीहरूको, धेरै तनाव लिने, अनावश्यक टेन्सन लिने, अनावश्यक सोचिरहने होइन, त्यो बानी छ, त्यसलाई हटाउनु पऱ्यो। त्यसै लोभ नगर्ने होइन, फल्नाले त यति कमायो, गाडी किन्यो, घर बनायो होइन, हाम्रो छोरा मान्छेहरूको त्यो लोभ हुन्छ। छोरी मान्छेहरूलाई चाहिँ फल्नाको बुढीले यति राम्रो साडी लगाएर बिहेमा गयो, हरेक बिहेमा जाँदाखेरि पनि साडी पनि चेन्ज गर्छ, गहना पनि चेन्ज गर्छ होइन, अनि आफूलाई पनि त्यसै चाहियो, कसरी हुन्छ होइन। यो लोभ पनि हामीले छोडिदिनु पऱ्यो होइन। जस्तो छ त्यसै हामी रमाउन सिक्नुपर्छ, हाम्रो जीवनशैली त्यो त्यस्तो हुनुपर्छ होइन। त्यसरी क्रोध नगर्ने, धेरै क्रोधी नहुने मान्छे होइन। त्यसै अरूलाई सहयोग गर्नु पर्यो होइन, गरिब दुखी असहायहरूलाई छरछिमेक समाज समुदायमा सहयोगको भावना राखेर सहयोग गर्नुभयो, मन आनन्द हुन्छ, हाम्रो मन स्वस्थ हुनको लागि सहयोग मिल्छ होइन। अनि अस्वस्थ जीवनशैलीभित्र हेर्नुहोस्, लोभ अघि भनिसक्यो, धेरै धन सम्पत्तिको हामीलाई चाहिँ लोभ हुन्छ, त्यो लोभले गर्दाखेरि बिगार्छ। अनि अनावश्यक डर, भय, त्रास, अनि चोरी गर्ने, अर्काको चोरी गरेर ल्याएर जिन्दगी जिउने, त्यो गलत चिज हो। त्यो क्रोध, हिंसा, यो चिजहरू चाहिँ अस्वस्थ जीवनशैलीभित्र पर्दछ। नेक्स्ट। अब खानपिनका कुरा, पछि खानपिनको क्लास विस्तृत रूपमा सरकोमा आउनेछ होइन, मैले छोटकरीमा मात्रै यहाँहरूलाई भन्दैछु जीवनशैलीभित्र पर्ने चिजहरू होइन। एक साइडमा हेर्दा स्वस्थ जीवनशैलीमा स्वस्थकर खानामा चाहिँ हरियो सागसब्जी, ताजा फलफुल, जडीबुटीको पानी होइन, यो चिजहरू छन्। अब हामीले के बुझ्नु पर्यो, जहिले पनि तिनवटा कुरालाई हामीले ध्यान दिनुपर्छ खाना खाँदाखेरि, खानेकुरा खाँदाखेरि रिजनल, सिजनल र ट्रेडिसनल। रिजनल भनेको तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जहाँ बस्नुभएको छ त्यही ठाउँमा उत्पादन भएको त्यही क्षेत्रको खानेकुरा तपाईँको स्वास्थ्यको लागि राम्रो हुन्छ। अनि सिजनल भनेको जुन सिजनमा फल्छ आफै, त्यो चाहिँ विषादीरहित हुन्छ। यहाँहरूले बजारमा कोपी किन्न जाँदाखेरि कुनै बेलामा 15 रुपियाँ किलो पनि किन्नुभयो होला, कुनै बेलामा 150 रुपियाँ किलो पनि किन्नुभयो। अब धेरै जसो चाहिँ हामी सस्तो सागसब्जी खाने, जब सिजनको फल्छ विषादी कम हुन्छ, त्यो सस्तो पाइन्छ। तर बेसिजनको हरेक 50वटा विषादी लगाएर चाहिँ फलाएको हुन्छ, अनि त्यसको मूल्य आकाशिएको हुन्छ। त्यसो हुनाले बेसिजनको सागसब्जी खानालाई त्यति धेरै हत्या नगरौँ, त्यो स्वास्थ्यको लागि विषादी नै हो, हानिकारक हुन्छ धेरै होइन। त्यो हुनाले हामीले के सोच्नु पऱ्यो भनेदेखि सकेसम्म जुन ठाउँमा हामी बस्छौँ त्यो ठाउँको अनि परम्परागत रूपमा चाहिँ बाबुबाजेले खाँदै आएका खाइआएका चिजहरू जस्तै ट्रेडिसनल भयो होइन, ती खानेकुराहरू हामी स्वास्थ्यको लागि राम्रा हुन्छन् होइन। अनि प्याकेटको खानेकुराहरू हेर्नुहोस् न, जङ्क फुडहरू कति आउँछ कति आउँछ, अनि कति सजिलो भएको छ हामीलाई भने होइन।
यहाँहरू त सहर बजारमा यहाँ त छ दुर्गम ठाउँमा, पहाडको कुनै एउटा दुर्गम ठाउँमा जानुहोस्, त्यो ठाउँमा पनि तपाईँले त्यही चाउचाउ उमालेको खाजा खान पाउनुहुन्छ। कस्तो छ अवस्था होइन? अनि हाम्रो बानी कस्तो परिसकेको छ भने हुँदा हुँदा अब जङ्क फुड सजिलो, जङ्क फुड सजिलो, त्यही गर्दा गर्दै चाहिँ हामी कस्तो बानी परिसकेको छ, गाउँघरमा चाहिँ आफ्नो बारीमा अर्ग्यानिक आलु पाउँछौँ होइन, अनि त्यो लगेर बजारमा बेच्छौँ, अनि त्यसको पैसाले चाउचाउ किनेर ल्याएर घर ल्याएर खाजा खान्छ होइन। कस्तो छ हाम्रो बानी, धेरै विकसित होइन, तर त्यसले कहाँ लान्छ हामीलाई, पुरै बसेको। त्यसो हुनाले जीवनशैली हामीले परिवर्तन गर्नै पर्छ, सोच्नुपर्छ, अब पछाडि फर्किनै पर्छ क्या हामी होइन। त्यसै गरेर जङ्क फुड प्याकेटको खानेकुराहरूको, तारेको झरेको खानेकुराहरू सकेसम्म कम गरौँ। बाध्यता पर्दा भेट्दै भेटिएन भनेदेखि मात्रै खाने चिजहरू, तर सहजमा सकेसम्म प्रयोग नगरौँ। अब हेर्नुहोस्, यहाँ हामीले जडीबुटीको पानी अथवा फलफुलको रसको प्रयोग गर्नु पऱ्यो होइन। गाँजा रक्सी चुरोट खैनीको प्रयोग गर्नु भएन। र खाना खाँदा सन्तुलित आहार जति सम्भव छ हामीसँग सम्भव भएसम्म चाहिँ 6वटा रस भएका खानेकुरा, मधुर, अम्ल, लवण, कटु, तिक्त, कषाय, 6वटा रसलाई मिलाएर खाने प्रयास गरौँ। हाम्रोमा जति सम्भव छ त्यो हुनाले सन्तुलित खानेकुरा खाने बानी गरौँ। धेरै खानु पर्दैन, सबै थोक मिलाएर थोरै थोरै खायौँ भने पनि हामीलाई चाहिँ त्यो अनावश्यक धेरै खाने खर्चले सबै मिलाएर थोरै खाँदा पनि पुग्छ, मेन्टेन हुन्छ। त्यसो हुनाले सन्तुलित खाना खाने प्रयास गरौँ। अब यहाँ हेर्नुहोस् है, दुधको चिया खान नपाएर टाउको कतिजना दुखिसक्यो? कतिजना टाउको दुखिसकेर दुधको चिया खान नपाएर हुनुहुन्छ? त्यो छ समस्या। जबसम्म हामीलाई पर्दैन, नेपालीहरू हामी एकदम वास्तवमा लन्साडै हुन्छौँ कि जबसम्म पर्दैन तबसम्म चलिरहन्छ। अब परिसकेपछि कसो गर्नु बाहेक विकल्प छैन, त्यसरी खानै बस्यो है, बितिसकेपछि त बित्यो नि त। त्यसो हुनाले हामीले सोच्नै पर्ने अवस्था छ होइन। फलफुलको रस, एकछिन, फलफुलको रस, दही मही, यहाँ कीर्तन मण्डलीमा पनि कीर्तन मण्डलीले त आमा दिदी बहिनीहरू पनि हुनुहुन्छ होइन। यहाँको कीर्तनमा कोक फेन्टाको प्रयोग हुन्छ कि हुँदैन? हो, हुँदैन है। कोहीको प्रयोग गर्न थाल्नु भएको छ?
ट्याङ्क चाहिँ हुन्छ, ट्याङ्क हुन्छ, ट्याङ्क।
ए ट्याङ पनि त्यो स्वस्थ जीवनशैलीभित्र पर्दैन, स्वस्थ खानेकुरा होइन होइन। खालि प्याकेटमा राखिएको छैन, प्रिजर्भेटिभ हालेको छैन, तर ट्याङ पनि स्वास्थ्य खानेकुरा पर्दैन होइन। अनावश्यक सुगरको मात्रा बढी हुन्छ होइन। त्यो हुनाले महीको प्रयोग गर्न सुरु गर्नुहोस् न, के दिन्छ, सकिन्छ त है। त्यो ट्याङ र कोक किन्ने पैसाले त मही आइहाल्छ नि है। यसो फलफुल राख्नुहोस् अनि एक ग्लास मही सबैजना दिनुहोस्, कति खुसी हुन्छ। सुरुवात गरौँ न हामीबाट है। अनि जडीबुटी उमालेको पानी है। अनि हाम्रो चाहिँ के बानी चाहिँ एकदम बिग्रेको छ हाम्रो है। हामी घरमा चाहिँ गाई पालेका छौँ होइन। अनि गाईको अर्ग्यानिक दही मही घिउ बेचेर घिउ किनेर खाने बानी परेको छ है। भनेपछि हाम्रो बानी बिग्रेको छ। अब अरूलाई किन दोष लगाउने है?
सर, यो जस्तो जडीबुटी उमालेको पानी भन्यो नि, हाम्रो गाउँ घरमा वरिपरि नै भेटिने कुनै जडीबुटी छ?
त्यो आउँछ आउँछ छ, त्यो कुरा छ। त्यसो हुनाले हामीले सोच्नुपर्ने अवस्था आएको छ है। नेक्स्ट गर्छ। अब यसो मैले इक्जाम्पलको रूपमा होइन, हामीले प्रयोग गर्ने गरेको सेतो चामल अथवा कोदो फापर होइन को यसो तुलना गरेर हेर्छौँ। हेर्दाखेरि चाहिँ सेतो चामल 100 ग्राममा चाहिँ सुगर 345 ग्राम हुन्छ। 345 प्रतिशत देखिन्छ भनेको एमजी देखिन्छ होइन। त्यस्तै गरेर अर्को कोदोमा चाहिँ 322 छ, कम छ। कार्बोहाइड्रेट चाहिँ 78.2 छ, यता 70 छ। त्यसै गरेर आइरन उता 0.7 मात्रै छ भने यता 49.1 मिलिग्राम छ आइरन। क्याल्सियम हेर्नुहोस् कति छ। त्यसै गरेर फोस्फोरस हेर्नुहोस्, तुलना गरेर हेर्नुहोस् सेतो चामल र कोदोमा होइन। तयारी र हामीले उत्पादन गरेको चिजमा आकाश पातालको फरक हुन्छ। र सेतो चामलमा केमिकल केही न केही हालेको हुन्छ, तर टिकाउनु पऱ्यो लामो समयसम्म प्याकेटभित्र राख्नु पऱ्यो, प्रिजर्भेटिभ हालेको हुन्छ। स्वास्थ्यको लागि त्यो एकदम रिस्क सदा हुन्छ, एक कुरा छ। अब यसो हेर्दाखेरि हामीले चाहिँ त्यो फ्रुटी लिन्छ होइन, सुन्तलाको रस भने सुन्तलाको स्वादको फ्रुटी लिन्छ प्याकेटको होइन, अनि आँपको स्वाद भएको चाहिँ म्याङ्गो फ्रुटी लिन्छ होइन। कति फरक पर्छ हेर्नुहोस् होइन। सुन्तला ओरिजिनलमा चाहिँ तपाईँको 100 ग्राममा 48 क्यालोरी, यता बढ्यो 56 भयो, उता 10 ग्राम छ कार्बोहाइड्रेट भने यता 13 ग्राम भयो होइन। अनि त्यसो हुनाले अब तपाईँको हेल्दी फ्याट चाहिँ यसमा 0.2 छ होइन, प्रोटिन चाहिँ 0.7 छ होइन। अनि त्यस पछाडि चाहिँ त्यसमा चाहिँ चिनी भनेको त्यसमा सुगरको मात्रा 9 ग्राम छ भने यता तयारीमा 13.5 ग्राम हुने भयो होइन। अनि खर्च हेर्नुहोस्, यो पहिलेको तथ्याङ्क हो, खर्च हेर्दाखेरि पनि त्योभन्दा महँगो परिराखेको हुन्छ। हामीले चाहिँ फलफुलको रस खाने बहानामा, प्याकेटको रस खाने बहानामा चाहिँ महँगो पनि र त्यसमा चाहिँ टक्सिन भएको चिजहरू प्रयोग गरिराखेका हुन्छौँ। त्यसो हुनाले सकेसम्म प्याकेटको खानेकुरा केही पनि प्रयोग नगरौँ। नेक्स्ट होइन।